अपत्यारिलो सत्य। सिकागो पुग्नासाथ रमाकान्तले एउटा अचम्मको खबर सुनाए। मेरो हालखबर सोध्नु अगाडि पत्याउनै नसकिने घटना सम्भव भयो र त्यो घटना त्यसरी घट्न कसरी सम्भव हुन्छ मैले पत्याउन सकिनँ। उनले पनि पत्याइरहेका थिएनन्, केवल समाचार मात्र सुनेका रहेछन्। रमाकान्तले मलाई एउटा होटलमा बस्ने व्यवस्था गरिदिएका थिए। होटलसम्मको बाटोमा उनले कैयौँ पटक नेपालका विभिन्न ठाउँमा फोन लगाए, तर कतै उठेन। नेपालमा भर्खर बिहानको 4 बज्न लागेको थियो। यति एका बिहानै फोन उठाओस् पनि कसले? मलाई होटलमा छाडेर रमाकान्त भोलि भेट्ने भन्दै आफ्नै घरतिर लागे। मैले होटलको रुममा पुगेर टेलिभिजन खोलेँ। सिएनएनले एउटा समाचार प्रसारण गरिरहेको थियो। त्यो सुनेर म त खङ्ग्रङ्गै भएँ। अघि रमाकान्तले सुनाए जस्तै समाचार दिइरहेको थियो सिएनएनले। समाचार हेर्दै गर्दा अत्तालिएर जिउ कामे जस्तो लल्याक लुलुक भए जस्तो भयो। मुख बोला साथी पनि कोही थिएन। कसलाई सुनाऊ कसलाई सोधौँ भनेर छटपटी भइरह्यो। ओठमुख सुके जस्तो भान परिरह्यो। च्यानल फेरेर बीबीसी लगाएँ, त्यसमा पनि त्यही समाचार प्राथमिकताका साथ प्रसारण भइरहेको थियो। रमाकान्तलाई झैँ छटपटी मलाई पनि हुन थाल्यो। नेपालमा मेरो घरमा फोन छैन। आमालाई फोन गर्नुपर्दा पनि अघिल्लो दिन चरीकोटमा शिवहरीको पसलमा फोन गरेर भोलिपल्ट बोलाइदिनु भनेर फेरि फोन गर्नुपर्छ। 5 किलोमिटर टाढाबाट आमा मेरो फोन सुन्न भोलिपल्ट 1 घन्टा अगाडि नै शिवहरीको पसल पुग्छिन्। एका बिहानै नेपालमा कसलाई सोधेर मेरो अत्यास लाग्दो कौतूहल मेट्ने? छटपटीले भोक हरायो, निन्द्रा हरायो। टेलिभिजनहरूले उस्तै समाचार दोहोऱ्याइरहेका थिए। बारमा गएर केही पेग हिस्कीले मातो झैँ लाग्यो। उदासी र छटपटीको सीमा चरम हुँदै गएको थियो। बिहान म्याडसिनबाट सीता दिदी र कृष्ण मलाई लिन आए। सीता दिदीको उस्तै रूप, अझै पनि एयर होस्टेस नै छिन् जस्ती सुन्दर रूपलाई जिउका त्यो राखेकी। हाम्रो गाउँतिर बुढापाकाहरू भन्थे, छोरीको रूप हुनु त रत्ने कामीको जस्तो सुन्दर। सीता दिदीसँग म फेरि म्याडसिन फर्केँ। एउटा सुन्दर सपना थियो, मनले खाएकी प्रेमिकालाई राजकुमारी बनाउने। ती राजकुमारी र राजकुमारको बीचमा आउने संसारका सबै बाधा अडचन प्रेमको शक्तिले ध्वस्त हुन्छन्। त्यो प्रेम युद्धमा जसको जीवनको पनि आहुति हुन सक्छ। सीता दिदीले गाडीमा हिँड्दा हिँड्दै प्रेम कथाको एउटा टुक्रा सुनाई। एउटा राजकुमार प्रेममा पागल भएर आफ्ना जन्मदातालाई पनि त्याग्न सक्छ। यो प्रेमको सही नियम होला, तर उनीहरूको हत्या गर्न सक्छ र? मैले सीता दिदीलाई सोधेँ। सायद यो प्रेममा संसारको पहिलो नियम होला, आफ्नै सन्तानले प्रेममा बाधक हुने बाबुआमाको हत्या गरेको, सीता दिदीले थपिन्। नेपालका राजकुमार दिपेन्द्रले आफ्नै बाबु वीरेन्द्र र आमा ऐश्वर्याको हत्या गरेछन् र आफै पनि आत्महत्या गरेछन्। कसरी पत्याउने? भोलि आमालाई फोन गर्नु पर्ला।